जुन अर्गनाइजेसनमा जाँदाखेरि पनि होइन, the moment you enter you have to be a member होइन। जब मेम्बर भइसकेपछि मात्रै त्यो अर्गनाइजेसनको बारेमा अझ डिटेलमा बुझेर अझ लाइक हुन्छ नि अगाडि बढ्न सक्नुहुन्छ। हजुरहरूको जुनै पनि इभेन्टहरू हेर्छु, पोस्टरहरू आएको देख्छु, non member anyone can join भनेपछि त्यो एउटा हजुरहरूको सिम्पल अप्रोचले नै डिफाइन गर्छ कि डिएनआइजीमा कति ओपन माइन्डेड छ भनेर क्या। अनि हो त्यो ओपन माइन्डसेट भएको यस्तो अर्गनाइजेसन भनेको त ह्याट्स अफ एकदमै। It's very unique, it's very unique. अनि म चाहिँ यसो विचार गर्छु लाइक धेरैजना अझै इन्भल्भ हुनैपर्छ यसमा, मतलब भनौँ न नेपालीहरू चाहिँ, किनभने अझै धेरैजनाले अप्रोच गर्नै बाँकी होला, कतिजनाले अब मैले जस्तै सोच बनाएर राख्नुभयो होला, हुन्छ नि छ गरौँ नगरौँ के गरौँ अब म कहिले अप्रोच गर्ने भनेर। तर डेफिनेटली यदि जो पनि हुनुहुन्छ उहाँहरू चाहिँ डेफिनेटली रिच आउट गरेर एकदमै अगाडि बढ्नुभयो भने हुन्छ जस्तो लाग्छ मलाई। इम्प्रेस्ड क्या मैले अस्ति त्यो हाट्टाको पनि त्यो ऊ हेरेँ हजुरको पोस्ट होइन, अब लाइक मेरो अफ नमिलेर आउनु पाइनँ, त्यसमा पनि जोइन हुने चाहिँ मन थियो, हेरेँ अनि नन मेम्बर्स पनि इन्भाइटेड क्या होइन। भनेपछि लाइक अर्गनाइजेसन होइन, जुन अब अर्गनाइजेसनै भनौँ हजुरको त्यो भिजनै लाइक एकदमै ओपन माइन्डसेट क्या। अनि त्यो लेभलको ओपन माइन्डसेट भएर अर्गनाइजेसनमा यति धेरै लाइक हुन्छ नि वेलकमिङ अर्गनाइजेसन छ कि धेरैजना अझै जोइन भएर हुन्छ नि अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
त्यही त। Thank you, thank you.
It's very unique.